हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले थुप्रै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ र यो यसले सञ्चालन गर्दै गरेको प्रोजेक्ट नेपालमा लामो समयसम्म चल्ने र एकदमै नाम चलेको एउटा प्रोजेक्ट पनि रहेको छ। त्यसका निम्ति कर्मचारीहरू खोजिएको छ। कुन कुन पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबैबारे थाहा पाउनका निम्ति भिडियोलाई हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति हजुरहरू सबैजनालाई मैले यो अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ युएन नेपाल गोर्खा रहेको छ र युएन नेपाल गोर्खा एकदमै एउटा नाम चलेको अर्गनाइजेसन हो र यो खास गरी 2009 मा चाहिँ नि यो डेभलपमेन्ट सेक्टरमा काम गर्ने एउटा प्रोफेसनल युवाहरूद्वारा खोलिएको अर्गनाइजेसन हो। यसले अलिकति बढी गोर्खा जिल्लामा चाहिँ काम गर्छ र यसका आसपासका अन्य जिल्लाहरूमा पनि काम गर्छ। अहिले युएन नेपालले यो रुम टु रिडको लिट्रेसी भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ गोर्खा जिल्लाका सिलेक्टेड स्कुलहरूमा, जसमा literacy program, girls education program लगायतका प्रोग्रामहरू छन् र यो प्रोग्रामका निम्ति खास गरी स्कुलहरूसँग स्कुलका टिचर, हेड टिचर, एसएमसी, पिटिए अनि लोकल रिप्रेजेन्टेटिभ, लोकल गभर्मेन्टहरू र अन्य स्टेक होल्डर्सहरूसँग काम गर्नका निम्ति कर्मचारी खोजेको छ। र पहिलो पोजिसन भनेको प्रोग्राम म्यानेजर चाहिएको छ एकजना। यो प्रोग्राम म्यानेजरले चाहिँ नि विभिन्न किसिमका कामहरू गर्नुपर्ने हुन्छ। अलिकति यो बुलेट वाइज डिस्क्रिप्सन गरिएको छ, मैले यसलाई अलिकति मिलाएर यहाँलाई सेयर गर्न म जान्छु। पहिलो भनेको अकाउन्टिङ र फाइनेन्सलाई म्यानेज गर्ने काम गर्नुपर्ने हुन्छ। प्रोग्रामको एउटा लिमिटेड बजेट हुन्छ, त्यो बजेटलाई एक्टिभिटी अनुसार म्यानेज गर्ने, त्यसका डकुमेन्टेसनहरू बनाउनका निम्ति सपोर्ट गर्ने कामहरू चाहिँ यो पोजिसनको रहन्छ। बजेटका अनि फाइनेन्सबाट कम्प्लायन्स भन्ने हुन्छ, त्यो कम्प्लायन्सलाई चाहिँ नि म्यानेज गर्ने, लजिस्टिकलाई चाहिँ म्यानेज गर्नका निम्ति सपोर्ट गर्ने कामहरू चाहिँ प्रोग्राम म्यानेजरको रहन्छ। त्यसै गरी पोलिसी र कम्प्लायन्सका कुराहरू मैले भने, त्यो एउटा पोलिसीभित्र रहेर काम गर्नुपर्ने हुन्छ, पोलिसीलाई फलो गरिएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, त्यसको मोनिटरिङ र इभ्यालुएसन गर्ने काम पनि यो पोजिसनको रहन्छ भने रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने कामहरू पनि यसको रहन्छ। र यसमा अप्लाई गर्न के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ र यसका अन्य के कामहरू छन् भनेर हेर्ने कारण यहाँहरूले यो प्रोग्राम म्यानेजर भन्ने यसरी प्रोग्राम यो लिङ्कमा टच गर्नुहोला। त्यसपछि यसको डिटेल यहाँ खुल्छ होइन, यसरी गुगल ड्राइभमा राखिएको छ, सबै कुराहरू यहाँ चिन्ह छ, के के कामहरू गर्नुपर्छ भन्ने कुरा यहाँनिर छ भने तलपट्टि क्वालिफिकेसनमा चाहिँ नि के के कस्तो क्वालिफिकेसन चाहिन्छ भनिएको छ। Master degree in management, education होइन, यो जेन्डर स्टडीहरूमा चाहिँ मास्टर डिग्री गरी 5 वर्ष क्वालिफिकेसन भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। र अर्को पोजिसन भनेको सोसल मोबिलाइजर चाहिएको छ, यसलाई 5 जना है, सोसल मोबिलाइजर नम्बर भ्याकेन्सी 5 जना, यो गोर्खा जिल्लाको लागि हो। र यो सोसल मोबिलाइजरले फिल्ड लेभलमा हुने जुन एक्टिभिटीहरू हुन्छन् त्यसको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, फिल्ड लेभलमा विभिन्न किसिमको कोअर्डिनेसन र ट्रेनिङका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र अर्को भनेको प्लानिङ गरिएका एक्टिभिटीहरूलाई सम्पन्न भइसके पश्चात यसको डकुमेन्टेसनहरू गर्ने, रिपोर्टिङहरू गर्ने काम चाहिँ यो पोजिसनको जेडीभित्र रहन्छ भने अन्य अब नेटवर्किङहरू डेभलप गर्ने, कोअर्डिनेसनहरू गर्ने कामहरू पनि यो पोजिसनको रहन्छ। र यसमा अप्लाई गर्न के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भनेर यहाँले सोसल मोबिलाइजर भन्ने लिङ्क छ, लिङ्कमा टच गर्न सक्नुहुन्छ। यो डिटेल कुराहरू यहाँ देखिन्छ, यहाँले एक एक गर्दै हेर्नुहोला होइन। मैले यहाँ अलिकति सबै कुरा माथि भनिसकेँ, अलिकति क्वालिफिकेसन मात्रै यहाँलाई म यहाँ सेयर गर्छु। रिक्वायरमेन्ट भनेको छ क्वालिफिकेसन, जसमा bachelor's degree in education, social science अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स डिग्री गरेको र कम्तीमा 1 वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको Finance officer, admin finance officer एकजना, यो पनि गोर्खाको लागि हो। एडमिन फाइनेन्सरले अकाउन्टिङ र फाइनेन्सका सबै कामहरू मेन्टेन गर्ने, म्यानेज गर्ने हैन, फाइनेन्स अन्तर्गतका डकुमेन्टेसनहरू कलेक्सन गर्ने, रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। बजेटका कामहरू पनि गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को एडमिनिस्ट्रेटिभ र लजिस्टिक पार्टमा चाहिँ नि प्रोजेक्ट सञ्चालन हुँदै गर्दा चाहिँ लजिस्टिकहरू हुन्छ, त्यसलाई म्यानेज गर्ने, स्टाफहरूको चाहिँ रेकर्डहरू राख्ने, लिभ फर्महरू भर्ने, उनीहरूका सबै कुराहरू प्रिपेयर गर्ने कामहरू पनि यो पोजिसनको रहन्छ। र अर्को भनेको पोलिसी र कम्प्लायन्सका कुराहरूलाई पनि फाइनेन्सले स्ट्रिक्टली हेर्ने र सपोर्ट गर्ने काम पनि गर्नुपर्ने हुन्छ। र आफ्नो के के कामहरू गरियो, फाइनेन्सियल सेक्टरमा बजेटको अवस्था के छ, कति खर्च भयो, अन्य एक्टिभिटी वाइज बजेटको अवस्था, ओभरअल बजेटको अवस्था हैन, अनि मन्थली, क्वार्टरली, एनुअल बजेटहरूको अवस्था, त्यो सबैको रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। र यसको डिटेल जानकारी लिनका निम्ति यसको क्वालिफिकेसनदेखि लिएर अन्य कुराहरू थाहा पाउनका निम्ति यहाँले यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ। र तलपट्टि अरू कुरा मैले भनिसकेँ, अलिकति क्वालिफिकेसन मात्रै हेरौँ। क्वालिफिकेसनमा यसमा यो फाइनेन्स भएको हुनाले कम्तीमा ब्याचलर्स गरेको हुनुपर्छ फाइनेन्समा, अकाउन्टमा जस्तो लाग्छ मलाई। ब्याचलर्स डिग्री इन म्यानेजमेन्ट, त्यसमा पनि भनौँ न अलिकति क्वालिफाइड सिए, एसिसिएले पनि अप्लाई गर्न सकिन्छ भनिएको छ। यो म्यानेजमेन्टमा मास्टर्स गरेको व्यक्तिहरूले, सरी ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को पोजिसन भनेको यो literacy program officer, program officer for girls education प्रोग्रामको लागि चाहिँ प्रोग्राम अफिसर चाहिएको छ। र प्रोग्राम अफिसरले जुन गर्ल्स एजुकेसन दुईजना चाहिएको छ गोर्खाको लागि। प्रोग्राम अफिसरले चाहिँ नि जुन गर्ल्स एजुकेसन हुन्छ त्यो अन्तर्गतका एक्टिभिटीहरूलाई चाहिँ नि म्यानेजमेन्ट गर्ने, प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, विभिन्न किसिमका ट्रेनिङहरू प्रोभाइड गर्ने र कोअर्डिनेसनका कामहरू चाहिँ गर्नुपर्छ। एसएमहरूलाई मोबिलाइज गर्ने, सपोर्ट गर्ने, उनीहरूले कसरी काम गरिरहेका छन् भनेर हेर्ने लगायतका कामहरू गर्नुपर्छ भनेर भनिएको छ। त्यसपछि अर्को भनेको भइसकेका कामहरू भइसके पछाडि त्यसको डकुमेन्टेसनहरू गर्ने र रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि अन्य अर्गनाइजेसनले गराएका कामहरू लगायतका कामहरू गर्नुपर्छ भनिएको छ। र यसको डिटेल जेडी हेर्नका निम्ति पनि यहाँले यो लिङ्कमा टच गर्नु होला। कम्तीमा एजुकेसनमा ब्याचलर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ, मैले चाहिँ हेरेको थिएँ। र अर्को भनेको प्रोग्राम अफिसर लिट्रेसी प्रोग्रामको लागि प्रोग्राम अफिसर चाहिएको छ र यसमा पनि प्रोग्राम अफिसर दुईजना चाहिएको छ गोर्खाको लागि। र प्रोग्राम अफिसरले जुन लिट्रेसी प्रोग्राम छ त्यो अन्तर्गतका एक्टिभिटीहरूमा चाहिँ स्टेक होल्डर्सहरूलाई, आफ्ना स्टेपहरूलाई चाहिँ क्यापासिटी बिल्डिङका बिल्डअप गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। प्रोग्रामहरू चाहिँ डिजाइन गर्ने, ट्रेनिङहरू डिजाइन गर्ने, प्रोभाइड गर्ने, नेटवर्कहरू चाहिँ बिल्डअप गर्ने, अनि स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने होइन, अनि स्टाफहरूलाई फिल्ड लेभलमा टिचर्सहरूलाई ट्रेनिङमा चाहिँ सपोर्ट गर्ने, त्यसको रिपोर्टिङ गर्ने, डकुमेन्टेसन गर्ने, यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति पनि ब्याचलर्स चाहिन्छ एजुकेसनमा भनेको छ। यहाँले यो लिङ्कबाट चाहिँ हेर्न सक्नुहुन्छ। र सबै पोजिसनहरूमा हामीले 13 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ, 13 अगस्तभित्र। र हामीले धेरै कुराहरू पठाउनु पर्दैन। के भनेको छ भने update CV and cover letter भनेको छ है त। यहाँले हेर्न सक्नुहुन्छ। Interested and qualified candidate shall send cover letter deadline भनेको छ। अब डेडलाइनभित्रै पठाउनु पर्यो। एक्सपिरियन्स एन्ड मोटिभेसन लेटर सबै कुराहरू मेन्सन गरेर कभर लेटर र हाम्रो चाहिँ सिभी बनाएर अर्गनाइजेसनको इमेल ठेगाना है hrunnepalgorkha@gmail.com, फेरि गरेँ hrunnepalgorkha@gmail.com हजुरहरूले 13 अगस्तभित्र पठाइसक्नु चाहिँ पर्नेछ भनेर यहाँलाई म जानकारी गराएँ। मलाई लाग्छ पक्कै पनि यो भिडियो महत्त्वपूर्ण रह्यो, यहाँले केही न केही सपोर्ट पाउनुभयो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो यहाँहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।